तुलसीपुर 18 का इन्द्रबहादुर खड्का विगत 2 वर्षदेखि मधुमेहका कारण खुट्टा काटिएपछि बैशाखीको सहारामा हिँड्दै आउनुभएको थियो। उहाँलाई उपमहानगरपालिकाले कृत्रिम खुट्टा उपलब्ध गराएपछि अब भने हिँडडुल गर्न सहज हुनेछ।
जहाँसम्म छ हामीलाई तपाईँ सामान्य हिँड्दाखेरि पनि केही न केही सहज हुन्छ कि भन्ने आशा लाग्यो। त्यो पनि राम्रो हुनेछ भन्ने जस्तो मलाई लाग्छ।
अपाङ्गता भएका व्यक्तिहरू सबै एक खालका नहुने र कार्यगत सीमितताको आधारमा 10 प्रकारका हुन्छन् भने गम्भीरताको आधारमा 4 प्रकारको हुने अपाङ्गताको हकहितका लागि काम गर्दै आउनुभएकी देवा डाँगी बताउनुहुन्छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायक सामग्री नै पहिलो पूर्वाधार भएको भन्दै यसका लागि स्थानीय सरकारले दीर्घकालीन योजना बनाउनु पर्ने उहाँको भनाइ छ।
हामी अपाङ्गता भएका व्यक्तिहरू कार्यगत सीमितताको आधारमा 10 प्रकारका छौँ भने अपाङ्गताको गम्भीरताको आधारमा हामी 4 प्रकारका छौँ। पूर्वाधारको योजना बने जस्तै सहायक सामग्रीको योजना पनि पालिकाले बनाउनु पर्ने हुन्छ।
अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकतालाई मध्यनजर गर्दै सहायक सामग्री वितरण गरिएको उपमहानगरपालिकाका मेयर टीकाराम खड्का बताउनुहुन्छ। उहाँका अनुसार छिटै अर्को चरणमा अन्य व्यक्तिलाई पनि सामग्री वितरण गरिनेछ।
वर्षेनी रूपमा चाहिँ वितरण गर्दै आएका छौँ। कहिले 15 जना वितरण गऱ्यौँ, कहिले 22 जना वितरण गऱ्यौँ, कहिले त्योभन्दा बढी जसको चाहिँ पहुँचमा छैन, हिडडुलमा सामान्य जीवनयापन गर्न हिडडुलमा छैन, हिडडुलमा नहुनेहरूको सङ्ख्याको आधारबाट हामीले बजेटको व्यवस्था गरेर वितरण गर्दै आएका छौँ।
नेसनल सर्वे 2022 का अनुसार नेपालमा हरेक 4 जना मध्ये एकजनालाई कुनै न कुनै पुनर्स्थापना सामग्री आवश्यक पर्ने देखिएको छ। यही आवश्यकतालाई मध्यनजर गर्दै उपमहानगरले यो कार्यक्रम सुरु गर्दै आएको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।